दर्शकवृन्द नमस्कार, म जित कुमार राई। बिमला राई बचाउ अभियान अन्तर्गत आज हामी चौथो सहयोग हस्तान्तरण कार्यक्रममा यहाँहरू सामु उपस्थित भएका छौँ र आज हामी यहाँहरूले पठाउनु भएको सहयोगलाई चौथो पटकमा चाहिँ यहाँ चाहिँ आज हस्तान्तरण गर्न गइरहेका छौँ। जसअनुसार एसबी राई र सीता राई बेलबारी मोरङबाट 2005 उहाँहरूले प्रदान गर्नुभएको छ। त्यसै गरी लेटाङबाट 19 जनाबाट नरकुमार राईको सक्रियतामा 19 जनाबाट चाहिँ जम्मा 8160 रुपियाँ प्राप्त भएको छ, उहाँहरूले यहाँ पठाउनु भएको छ। त्यसै गरी साउदीबाट एकजना माइतीले, उहाँले चाहिँ अब नाम चाहिँ अब नभनिदिनु अथवा म एउटा माइतीको रूपमा उहाँलाई सहयोग गरेको भनेर उहाँले 4000 रुपियाँ पठाउनु भएको छ। जम्मा 14,165 भएको छ। यो रकम आज हामी हस्तान्तरण गर्न गइरहेका छौँ र यो रकम हस्तान्तरण गरिदिन हुनको लागि बिमला राई बचाउ अभियानका वरिष्ठ सदस्य हुनुहुन्छ उहाँ गङ्गाप्रसाद राईज्यू, उहाँलाई यो रकम हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ल दिनुहोस् त। हाम्रा सहयोगी दाताहरूबाट 14,165 आज हामीले हस्तान्तरण गऱ्यौँ। हामीले जम्मा चौथो चरणसम्म कति रकम उठाएर उहाँलाई हस्तान्तरण गऱ्यौँ त भन्ने बारे म यहाँ अलिकति छोटो जानकारी यहाँहरू सामु राख्न चाहन्छु। पहिलो चरणमा 49,881, दोस्रो चरणमा 73,130, तेस्रो चरणमा 23,905 र चौथो चरणमा 14,165 आज जुन गरियो, जम्मा 1,61,081 रुपियाँ अहिलेसम्म उहाँलाई हामीले चौथो चरणसम्ममा हस्तान्तरण गरिसकेको जानकारी यहाँहरू सम्पूर्ण म गराउन चाहन्छु। र अब यो अहिले चौथो चरणमा होइन उहाँहरूले चाहिँ हस्तान्तरण गर्नुभएको छ, उहाँहरूलाई अब तपाईँ के भन्नुहुन्छ?
सबैजनालाई विशेष त धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
अनि अब यता मिडिया सरलाई, हाम्रो दाजुहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद। अहिले सर्वप्रथम तपाईँको स्वास्थ्य कस्तो छ?
अनि मलाई लिएर अहिले धेरै राम्रो भएको छ, धेरै सुधार भएर आएको छ।
हजुर
10-10 दिन अस्ति 5-5 दिन फलोअपमा बोलाउनु भएको थियो हस्पिटलले, अनि 5-5 दिनमा गएँ। अनि अहिले फेरि 10-10 दिनमा बोलाउनु भएको छ, अनि जाँदैछु। कहिले अगाडि नै फेरि यो सुन्निने हुन्छ, हात खुट्टाहरू सुन्निन्छ, अनि फेरि जान्छु।
हजुर हजुर,
अनि त्यसो गर्दै गर्दै अहिले धेरै सुधार आएको छ, धेरै राम्रो भएको छ।
ए धेरै राम्रो आएको छ।
हजुर, धेरै राम्रो भएर आएको छ।
हजुर,
अनि जम्मै रिपोर्टहरू पनि राम्रै आउँदैछ अहिले, धेरै राम्रो सुधार भएर आएको छ।
आएको छ।
हजुर।
अनि अब हाम्रो जो ऊ हुनुहुन्छ अहिले दाता, सहयोगी दाताहरूलाई के भन्नुहुन्छ उहाँहरूलाई?
विशेष त अब सहयोगी जहाँ जहाँदेखि जति जति सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गर्नु।
हजुरहरूको उहाँहरूको सहयोगले गर्दाखेरि म यसरी बाँच्न सफल भएँ।
हजुर,
म मरिसकेको थिएँ,
हजुर,
म बाँच्छु जस्तो लागेको थिएन मलाई।
त्यस्तो हरेस खाइसक्नु भएको थियो।
एकदम हरेस खाइसकेको थिएँ म। अब
हजुर
मेरो नातिको साह्रै माया लागेको थियो।
हजुर,
म अब त बाँच्छु जस्तो लाग्छ, धेरै अहिले त राम्रो भएर आएको छु। अनि
हजुर,
अब त म बाँच्छु जस्तो लाग्छ।
लाग्छ।
हजुर, हाम्रो
हजुरको अहिले अनुहार पनि राम्रो एकदम उज्यालो भएर आएको छ अलिकति पहिलेभन्दा।
हजुर
हजुर,
कति खुन चढाउँदा पनि नहुने, कति खुन चढाएको चढाएको खुन चढायो, त्यसै त्यसै त्यो खुन त कहाँ जान्थ्यो जान्थ्यो। अहिले त खुनहरू चढाएको अस्ति हस्पिटलमा चढाएकोदेखि चढाउनु परेको छैन।
ए परेको छैन।
हजुर।
अनि राम्रो
जे होस् अहिले उपचारले जे होस् तपाईँलाई राम्रो भइरहेको छ, राम्रो भइरहेको छ।
हजुर। अनि आमासो हेलिङ पनि मैले नछुटाइ लिएको लिएकै छु।
ए लिएको लिएको हुनुहुन्छ त्यो पनि।
हजुर। अनि आमासो हेलिङ पनि लिइराखेको छु। अनि यता फलोअपमा पनि गएको गएकै छु।
गएको
अनि एकदम अहिले चाहिँ राम्रो भएको छु।
राम्रो भइरहेको छ।
अब चाहिँ बाँच्छु, मलाई बाँच्छु जस्तो लागेको छ मलाई।
लागेको छ।
हजुर।
हजुर। अनि यहाँ अब हाम्रा उहाँ बिमला राईको छोरी हुनुहुन्छ, उहाँलाई पनि अब केही म सोध्न गइरहेको छु। अहिले आमाको स्थिति के छ, कस्तो छ पहिलेभन्दा?
हुन्छ, सबैजना नमस्ते। मम्मीको पहिला हेरी धेरै राम्रो भएको छ अहिले।
हजुर।
पहिला त हाम्रो मम्मी त हामीले माया मारेको थियौँ, अब अहिले त पहिला हेरी धेरै राम्रो छ।
हजुर।
अनि सबैजना सहयोगदाताहरूलाई हामी सपरिवारदेखि हृदयदेखि धेरै धेरै धन्यवाद यही भन्दछौँ हामी।
हजुर।
अनि अब हजुरहरूको थोरै थोरै भए पनि सहयोगले गर्दा मलाई धेरै सपोर्ट भएको छ। यति भए पनि अब थपथाप मलाई एकदमै सपोर्ट भएको छ। अनि त्यसैले गर्दा नि सबैजनालाई धन्यवाद भन्छु।
हजुर। अहिले कति कति दिनमा लानुपर्छ मम्मीलाई?
मम्मीको अवस्था हेरेर थाहै हुँदैन, घरि 5 दिनमा लानुपर्छ, घरि 7 दिनमा, 10 दिनमा, त्यसरी अब अलिअलि सुन्ने जस्तो भयो भने लगिहाल्नुपर्छ।
ए
डायलिसिस नै गर्ने त।
अनि डायलिसिस गर्नु चाहिँ नगरौँ भनेको, मम्मीले थाम्नु हुँदैन भनेर, कमजोरी हुनुहुन्छ, अनि डायलिसिस गर्नुपर्छ भनेर डक्टरले भनिराख्नु भएको छ।
ए
अनि हामीले चाहिँ नगर्ने, डायलिसिस चाहिँ नगर्ने, अब मम्मी कमजोरी हुनुहुन्छ, भर्सक दबाईले गरौँ भनेर बरु हामी फलोअपमा लगेको लगेको छौँ।
ए गरौँ। लग्यो लग्यो। एकपल्ट फलोअपमा कति खर्च हुन्छ, कति आउँछ?
35,000 जम्मा जान्छ, 35,000, अलिक थोरै भयो भने 34,000, 25,000 त्यसरी जान्छ, हेरी हेरी हुन्छ।
ए 35,000 आउँछ। ए ए हेरी हेरी।
हजुर।
ए ल अब उहाँको एउटा स्वास्थ्य सम्बन्धी जानकारी र अब बिमला राई अभियानका हाम्रा यहाँ सदस्य हुनुहुन्छ, वरिष्ठ सदस्य, उहाँलाई पनि आजको यो हामीले यो हस्तान्तरण गरिरहेका छौँ, यस सम्बन्धी केही आफ्नो मनमा लागेको कुरा बताइदिनु त। हजुर।
सबैलाई यो जति पनि सहयोग गर्नुभएको छ सहयोगदाताहरूलाई धेरै धेरै नमस्ते भन्न चाहन्छु।
हजुर।
अनि जो हजुरहरूले सहयोग गर्नुभएको छ, हजुरहरूको सहयोग अनुसार बिमारी अलिक निको हुँदै जाँदाखेरि हामीले गरेको दुःख अनुसार चाहिँ फाइदै हुन्छ कि जस्तो हामीलाई आश लागिरहेछ, केही न केही फाइदै हुन्छ भन्ने हामीलाई गरिरहेछ।
आश लागेको छ।
जति सहयोग गरिदिइरहनु भएछ यो पैसाले अलिकति उहाँ पहिलाभन्दा अलिक ठिक हुनु हुँदैछ। अब हेरौँ कति दिनसम्म हुनु पछि चाप छ कि बा ठिक हुनुहुन्छ कि, त्यो त अब भगवान् भरोसे हो।
अँ हजुर।
त्यसरी पनि पहिलाभन्दा निकै ठिक हुनुभएको छ भन्न चाहन्छु।
र दर्शकबिन, अहिले अब हामी यो चौथो जुन हस्तान्तरण कार्यक्रममा यहाँहरूले रकम हस्तान्तरण गरेको र बिरामीको विचार, बिरामीको छोरीको विचारहरू सबै कुराहरू सुनिसक्नु भएको छ। र कतै अझै पनि उपचारको लागि उहाँलाई सहयोग गर्न चाहनुहुने कोही महानुभावहरू हुनुहुन्छ भने अझै पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै अहिलेलाई म यो चौथो सहयोग रकम हस्तान्तरणबाट यहाँहरूबाट छुट्टिन्छु। फेरि अर्को भिडियोमा हजुरसँग मिल्ने नै छु। तबसम्मको लागि सबैजनालाई नमस्कार।